दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। म यतिखेर बाराको फत्तेपुर बजारमा छु। फत्तेपुर बजार यो बारा जिल्लाको पुरानो एउटा हाट बजारको रूपमा पनि परिचित छ र यो बजार जुन क्षेत्र लागिरहेको थियो यो क्षेत्र चाहिँ सार्वजनिक ठाउँमा थियो र यो सार्वजनिक ठाउँहरूमा विगत केही दशक यता यसको संरक्षण हुन सकिरहेको थिएन, जसको कारण गर्दाखेरि अनधिकृत रूपमा यहाँ बस्तीहरू बसिरहेको थियो, यहाँ घरहरू बनिरहेका थिए र व्यवसायहरू सञ्चालन हुँदै आइरहेको थियो। र जब जीतपुर सिमरा उपमहानगरपालिकाको यो क्षेत्रमा पर्यो त्यसपछि भने अहिले पछिल्लो समय त्यहाँका मेयर राजन पौडेलले सार्वजनिक जग्गाहरूको संरक्षणको लागि अभियान नै चलाएका छन्, जसको केही उदाहरणहरू यसअघिका बजारहरू खाली गरेका दृश्यहरूले पनि पुष्टि गरिसकेको छ। यही क्रममा आज बाराको यो फत्तेपुर बजारलाई पनि खाली गरिँदैछ। यहाँ भएको सार्वजनिक जग्गाहरूको संरक्षण गर्नका लागि यसलाई खाली गर्नको लागि आज पहल सुरु भएको छ। यसै क्रममा जीतपुर सिमरा उपमहानगरपालिकाको टोली र ठुलो सङ्ख्यामा प्रहरी समेत यहाँ परिचालन भएको छ। यहाँहरूको बस्तीहरूको यो अनधिकृत रूपमा बनेका संरचनाहरू खाली गर्नको लागि डोजर चलिरहेको छ। दर्शकवृन्दहरू, मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यहाँ डोजर चलिरहेको छ र डोजर चल्नु थालिसकेपछि यहाँका स्थानीयहरूले, व्यापारीहरूले यसको अहिले भने भटाभट आफैले पनि यो खाली गर्न लागिरहेका छन्। यो अभियानको बारेमा पनि आज हामी कुराकानी गर्छौँ। यस क्रममा मैले यहाँका जसको नेतृत्व यस गर्दै हुनुहुन्छ जीतपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलसँग पनि म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो तपाईँले यस खालको यो सार्वजनिक संरचनाहरू जहाँ बनिरहेको छ त्यो चाहिँ अनधिकृत रूपमा बनिरहेका ठाउँहरूलाई खाली गर्ने अभियान थाल्नु भएको छ, जसको तपाईँले सफलतापूर्वक जितपुरमा सम्पन्न गरिसक्नु भएको छ होइन? यो खालको अभियान चाहिँ आज यो फत्तेपुर बजारमा आएको छ। यो अभियानको सोच चाहिँ कसरी बनिरहेको छ, यसको तयारी चाहिँ यहाँसम्म आइपुग्दाको यो तयारी चाहिँ कसरी गर्नुभएको छ?
अब यो विषयलाई खास गरेर हिजोको यो फत्तेपुर भनेको चाहिँ हाम्रो एकदमै यो क्षेत्रको पुरानो चर्चित बजार हो र यो बजार चाहिँ अलिकति पछाडि पनि पर्यो। अहिले यो बजारलाई नै केन्द्रबिन्दु बनाएर बडरुवादेखि जितपुरसम्म जाने बाटोको पनि टेन्डर भइसकेको छ। त्यसै गरेर डुम्बरबानाबाट मथुरापुर 19 नम्बर जाने बाटोको पनि टेन्डर भइसकेको छ। त्यसरी हेर्दाखेरि यो दुईवटा बाटोको ठ्याक्कै क्रसिङ पोइन्टमा पनि यो बजार पर्छ। अब त्यो बाटो निर्माण सँगसँगै यो बजारलाई हामीले चाहिँ नयाँ आधारमा थप व्यवस्थित गर्नुपर्छ र हिजोको यसको जुन गुलजारपना थियो त्यो गुलजारपनालाई पनि सँगसँगै फिर्ता पनि ल्याउनु पर्यो यहाँको चाहिँ एउटा नेचुरल हिसाबले र अहिलेको आधुनिकताका कुराहरू पनि जोड्नु पर्यो भन्ने हिसाबले चाहिँ खास गरेर हामीहरूले यहाँ छलफल गऱ्यौँ। यहाँका वडा अध्यक्ष, यहाँको जनप्रतिनिधिहरू, यहाँ रहेका अन्य राजनीतिक दलहरू होइन, सबैले यो गर्दाखेरि ठिकै हुन्छ भन्ने प्रकारको पनि रह्यो। र यसलाई अलिकति क्लियर गर्ने सन्दर्भमा केही बहसहरू, केही विवादहरू जसले यहाँ वर्षौँदेखि बसोबास गर्दै आउनु भएको थियो, व्यापार व्यवसाय पनि गर्दै आउनु भएको थियो होइन, उहाँहरूका केही कुराहरू यहाँ रहे। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई समयहरू लाग्यो। अदालतहरूमा मुद्दाहरू पनि परे, अदालतले पनि यो हटाउन सक्ने भनेर फैसला गर्यो। हामीले अलि अगाडि नै यसलाई गर्न खोजेका थियौँ अनि अदालतबाट पनि फैसलाहरू भयो। भइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ नगरपालिकामा रहेको यो वडाका जनप्रतिनिधिहरू, उपप्रमुख, हामीहरू सबै बसेर यसमा छलफलहरू गरेर यसलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ निर्णय गऱ्यौँ। अहिले चाहिँ हामीलाई चाहिँ प्रशासनले पनि एकदम राम्रो सपोर्ट गरेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी सबैले उहाँहरूले पनि
अब जस्तो हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ यो डोजर चल्नु अगाडि नै स्वतःस्फूर्त होइन यहाँका स्थानीयहरूले चाहिँ खाली गरिरहेको थिए होइन? यो दृश्य आफैमा एक खालको उपमहानगरले चलाएको अभियानमा चाहिँ सहयोगी खालको नै देखिन्थ्यो। यसलाई कसरी लिनु भएको छ?
यो एकदमै राम्रो भयो। हिजो बेलुका पनि यहाँ रहनुभएका कतिपय जनताहरू आफूलाई परेका केही समस्याहरू लिएर म भाटा पनि जानुभएको थियो। मैले उहाँहरूलाई के भने भने तपाईँहरूका समस्या पनि हामी सुन्छौँ, तर बेलुका 4 बजे 5 बजेपछि यो हामीहरूले गर्दै गर्दाखेरि तपाईँहरूलाई के समस्या परेछ भन्छौँ, त्यसलाई पनि हामी सम्बोधन गर्छौँ भनेर मैले उहाँहरूलाई भनेको छु। अहिले पनि यहाँ आउँदाखेरि पनि कतिपयले मलाई यो प्रकारका समस्याहरू पनि पर्यो भनेर भन्नुभएको छ। मैले उहाँहरूलाई के भनेको छु, 4-5 बजेपछि यो कुरोहरू वडा अध्यक्षले पनि सम्बोधन गर्नुहुन्छ, तपाईँहरूका जेन्युन कुराहरू जुन अप्ठ्यारो परेका कुराहरू सम्बोधन गर्ने चाहिँ हाम्रो कर्तव्य हो भनेर भनेका छौँ र उहाँहरूलाई हामी सम्बोधन गर्छौँ। जसलाई वास्तविक हिसाबले जेन्युन अप्ठ्यारो पर्छ त्यसलाई चाहिँ हामी त्यो गर्छौँ भनेर मैले भनेको छु। तर अहिले पहिला सुरु चाहिँ तपाईँहरू क्लियर गर्नुहोस्। क्लियर गर्दै जाँदाखेरि तपाईँहरूलाई कहाँनिर समस्या पऱ्यो त? अब कसैलाई बेलुका एक दुई घरवालाहरूको बेलुका बास छैन, त्यो पनि छैन होइन, तर फेरि उहाँहरूलाई चाहिँ बास दिने उत्तरदायित्व पनि हाम्रो छ, त्यो चाहिँ हामी पुरा गर्छौँ भनेर पनि मैले भनेको छु। हामी त्यो तरिकाले यसलाई लिएर जान्छौँ। र अहिले यो माहौल बन्नुमा चाहिँ के छ भन्दाखेरि एक त यहाँ रहेका सबै राजनीतिक दलहरूको सपोर्ट समर्थन यो गर्नुपर्छ भन्ने कुरोमा, अर्को भनेको चाहिँ स्थानीय प्रशासनहरूको पनि पूर्ण सहयोग र सपोर्ट होइन, त्यो बिचबाट एउटा लामो छलफल संवाद प्रक्रिया पुरा गर्दाखेरि चाहिँ यो वातावरण भएको हो। हामीलाई स्थानीय प्रशासनले पनि सहयोग गर्दाखेरि चाहिँ हामीले यो स्थिति क्रिएट गर्न सकेको।
भनेपछि अब फत्तेपुर चाहिँ कस्तो हुन्छ? यो फत्तेपुरको कल्पना चाहिँ कसरी गर्नुभएको छ, परिकल्पना
अब फत्तेपुरको केही डिपिआर डिजाइनहरू पनि छन्। अब केहीले त्यो डिपिआरलाई डिपिआर छ, त्यसलाई केहीले संशोधन गर्नुपर्छ, यो त अलिक बढी खर्च हुने पनि हुन्छ कि यहाँको सन्दर्भमा पनि भन्नुभएको छ।
भन्न बाँकी छ? ए
अब हामी यो क्लियर भएपछि त्यो डिपिआरलाई पनि राखेर त्यसपछि फेरि यहाँ रहेका व्यवसायीहरू, यहाँ रहेका पब्लिकहरू, राजनीतिक दलका साथीहरूलाई पनि राखेर त्यसलाई चाहिँ एउटा छलफलै गरेर होइन अझ अगाडि बढ्छौँ। त्यसमा पऱ्यो भने परिमार्जन अथवा के गर्नुपर्छ त्यो सबै गरेर अगाडि बढ्छ।
हुन्छ, हस्, तपाईँलाई धन्यवाद। यसो यसो देखाउनु भन्नु। यतिखेर म बाराको फत्तेपुर बजारमा छु। फत्तेपुर बजार बारा जिल्लाको एउटा ऐतिहासिक बजार र पुरानो लोकप्रिय बजार पनि हो र पछिल्लो समय यो ओझेलमा परिरहेको छ। ओझेलमा पर्नुको कारण हो यसका आसपासका क्षेत्रहरूमा बनेका नयाँ नयाँ बजारहरू, जसले ती ठाउँमा आकर्षित भइरहँदा यो ठाउँ भने ओझेलमा परेको छ। र यो ओझेलमा परेको क्षेत्रमा रहेको करिब 18 कट्ठा जमिन सार्वजनिक जमिनहरूमा चाहिँ अतिक्रमित भएर वासस्थानहरू बनिरहँदाखेरि यहाँको बजार भने ओझेलमा पर्यो र यो कारणले गर्दाखेरि यसलाई पुनः नयाँ बजारको रूपमा स्थापना गर्नुपर्छ भनेर नयाँ आएका जनप्रतिनिधिले अभियान छेडेका छन् र त्यही कारणले अहिले यो बजारमा रहेका अतिक्रमणहरू हटाउने अभियान सुरु भएको छ र यसको अभियानमा यहाँका वडा अध्यक्ष एकदम मनैदेखि लागिरहनु भएको छ, जसले यहाँका जनताहरूलाई खुसी बनाएर उहाँहरूसँग सल्लाह छलफल र विभिन्न खालको चरणहरू पुरा गर्दै आज भने डोजरसहित उपस्थित हुनुभएको छ। तपाईँलाई स्वागत छ।
स्वागत छ तपाईलाई पनि।
यो सफलता तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ। बजार खाली गर्ने कुरा चान्चुने कुरा छैन। धेरै ठाउँमा ठुला ठुला लफडाहरू भएको छ, झडपहरू भइरहेछ। एकदम शान्तपूर्वक यो खालको जुन खाली गराउने काम भएको छ, यसको चाहिँ श्रेय कसलाई दिनुहुन्छ? यो कसरी यो सम्भव भयो?
यसको श्रेय सबभन्दा पहिला म यहाँको जनताहरूलाई दिन चाहन्छु, किनभने यहाँको जनताहरूको माग पनि थियो कि बजार व्यवस्थापन, नयाँ बजार बनोस्, आधुनिक हिसाबले बजार बनोस् भनेर माग पनि थियो र उहाँहरूले आजसम्म मलाई यति मजासँग सहयोग गरेको छ कि अनेक अघि नै तपाईँले भन्नुभयो कि अरू ठाउँमा झडप हुने देखिन्छ, अरू ठाउँमा के हुने, तर यहाँ शान्त वातावरण, यही हो सबभन्दा सहयोग भनेको, यहाँको जनताको सहयोग यही हो मलाई पाएको।
यो अवस्था चाहिँ कसरी सिर्जना भयो? यसको लागि चाहिँ के के गर्नुभयो तपाईँहरूले ताकि उहाँहरू चाहिँ तपाईँहरूलाई साथ दिनको लागि तयार भए?
यसको लागि हामी वडा समिति र यहाँको स्थानीयवासीसँग पटक पटक छलफल गरेर हामी नगरसम्म पुग्यो। नगरलेसँग पनि पटक पटक छलफल गरेर नगर पनि सूचनातिर पुग्यो। पटक पटक सूचना गरेर आज हामी यहाँसम्म पुग्यो, कानुनी प्रक्रिया पुरा गरेर।
तपाईँहरू डोजर ल्याउँदै गर्दाखेरि भटाभट मान्छेहरूले आफ्नो सामानहरू निकालिरहेछन् है, डोजर एकातिर छ, रोकिराखेको छ, जनताहरू सामान ओसारिरहेछन् होइन।
हजुर हजुर
एक खालको यो दृश्यले चाहिँ तपाईँहरूलाई चाहिँ अब चाहिँ एक खालको जिम्मेवारी बोध गराएको छ कि अब फत्तेपुर बजारलाई पहिलाको जस्तै फत्तेपुर बनाउनु पर्ने च्यालेन्ज तपाईँहरूलाई आएको छ।
हजुर।
के छ योजना?
अब यस्तो छ, जब फत्तेपुरको नाम आयो नि, तपाईँ पत्रकार मित्रलाई के भन्न चाहन्छु भने फत्तेपुर आउनलाई कोही बाहिरको साथीहरू फत्तेपुर नाम नसुनेको थियो के। अब यो बजारले गर्दा फत्तेपुर बजार अब मिडियामा आयो नि, फत्तेपुर बजार बन्छ, राम्रो बन्छ भनेर, यो बजारले गर्दा पनि एउटा फत्तेपुरको नाम आउने हिसाबले पनि भयो।
अब फत्तेपुर कस्तो हुन्छ,
फत्तेपुर अब फत्तेपुर नै हुन्छ, तर अलग किसिमको हुन्छ, सौन्दर्य किसिमको हुन्छ, आकर्षण किसिमको हुन्छ।
त्यसको लागि तपाईँहरूले के के गर्नुभएको छ तयारी?
तयारी तपाईँको बजार व्यवस्थापनको लागि विभिन्न चरणका तयारीहरू भइसकेका छ, त्यो प्राविधिक तयारीहरू केही भइसकेका छ र केही गर्न बाँकी छ।
जस्तो आज यो जुन संरचनाहरू खाली हुँदैछ, तपाईँले भन्नुभयो 18 कट्ठा चाहिँ क्षेत्रफलमा छ, यसमा चाहिँ कस्ता कस्ता संरचना चाहिँ पक्की भवनदेखि व्यावसायिक भवनदेखि यहाँ चाहिँ झोपडापट्टिहरू पनि छ होइन, यस्तो चाहिँ कस्तो कस्तो खालको संरचना छ यहाँ?
हजुर हजुर हजुर।
अहिलेको संरचना त अब यहाँ प्रष्ट रूपमा अझ तपाईँहरू देखिसक्नुभयो, तर बनाउँदा यहाँको लोकप्रिय के छ त्यो हिसाबले बनाउँदा अलि हुन्छ। यहाँको लोक झल्किने हिसाबले हाम्रो मौलिक यहाँको लोक मौलिक झल्किने हिसाबले बनाउने सोच छ।
जस्तो यो त अब थारू समुदायको बस्ती भएको ठाउँ होइन, एक खालको थारू भिलेजको रूपमा चाहिँ यसलाई लाँदाखेरि अझ राम्रो हुन्छ होइन?
हजुर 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 हजुर
त्यस्तो खालको मौलिकतामा आधारित बजार बनाउने सोच बनाउनु भएको छ।
हजुर हजुर, त्यस्तै आफ्नो यहाँको जुन कल्चर छ नि त्यो कल्चरको हिसाबमा अलिकति बनाउँदा यहाँको ऊ पनि सभ्यता र संस्कृति जोगिने हिसाबले पनि यो बजार बनाउनु पर्नेछ।
हुन्छ, यो तपाईँहरूलाई यो सफलता मिलोस्, शुभकामना दिन।